पैसा राखेन क्या त्यसले? यसले पैसा राखेन है, पाप लाउँछ यसलाई।
एकदमै कस्तो कस्तो फिल भयो? दामी भयो?
रमाइलो।
राम्रो भइरह।
राम्रो, यहाँ घुँडामा चोट लाग्यो नि मेरो अघि।
हो र? ठिक छ ल, हामीलाई मोडलले यस्तो बनाइदियो गाइज मलाई है। ठिक छ, अब एकछिन है। राम्रो भ्यू छ यहाँको चाहिँ।
काटिरह ल।
ए मुठी पनि बाँध्न आउँछ कि आफूलाई। मेरो जीवन तिमी।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
सो मेरो मुटुहरू एकदमै दामी भाइब छ यहाँ। ल के अरे, ल है डाइरेक्टै। म त तिमीलाई मन पराएको मान्छे।
मन पराएको मान्छे।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छ।
सन्चै छैन।
ए सन्चो त छैन मेरो।
सन्चो छैन।
मलाई खाना नदिएको पनि 2-3 वर्ष आइसक्यो है। म यस्तै छु है। अब हामी एकदमै हल्का अब के हो के हो है, सुटको बेला मात्रै हल्का बिरामी हुने टाइपको भइसक्यौँ कि हामी, होइन सानो?
खै सुटको बेलामा के हुन्छ के हुन्छ यहाँ अल्छी लाग्यो।
हो कि होइन? अनि अब हजुरको एउटा कुरो चाहिँ झर्दैछ आज, थाहा छ म त तिमीलाई।
के? कानको सबै
अनि हाम्रो चाहिँ यो कानको आज चाहिँ निक्लिँदैछ, आजको यो सुटको लागि चाहिँ निक्लिँदैछ। अनि यताको चाहिँ ए हजुरलाई थाहै थिएन है हामी सुटमा हो भन्ने। अनि आज चाहिँ हामी न्यू गजलको चाहिँ सुटमा छौँ है। एकदमै दामी, एकदमै दामी गाउँको भाइब्स लिएर अनि सहरको भाइब्स लिएर चाहिँ हामी एकदमै दामी सुटको लागि चाहिँ रेडी छौँ आज। अनि यहाँ माथि त मन्दिर पनि रहेछ, एकदमै दामी रहेछ कि यताको ठाउँ चाहिँ। हजुरहरूले एकदमै सोच्यो भन्दा बबाल रहेछ ठाउँ। त्यहाँ देख्न सक्नुहुन्छ घरहरू छ, ए मतलब मन्दिर छ अनि माथि घर। अनि हजुरहरूलाई यसको उताको पार्ट चाहिँ म देखाउँदै गरौँला, एकदमै यस्तो इन्ट्रेस्टिङ पार्ट छ यताको। अनि हाम्रो चाहिँ यहाँ गाडी छ, उहाँ दाईहरू हुनुहुन्छ। अनि योभन्दा अगाडि थोरै मैले 2-3 मिनट बनाएको छु, उहाँ उसमा बनाएको छु। त्यो चाहिँ अब हालौँ कि नहालौँ, हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भइरहेको छ। अनि एकदमै यस्तो दामी छ भन्ने थाहै थिएन कि मलाई होइन। यहाँ बसमा आइयो अनि के गर्नु, 25 मिनटको बाटो भनेर के गर्नु, 1 घन्टा सुते जस्तो बनाइदिने हुन्थ्यो नि। त्यसै जिस्काए जस्तो भयो कि हाम्रो माइन्ड झन् एकदमै टाउको झन् घुम्यो कि। अनि बिहानै हाम्रो त्यस्तो अनुप दाइ तिमीलाई छोडिदिनु काम नभए पनि बोलाउँछन्, कस्तो रहेछ नि यार है। अनि अरू कस्तो लागिरहेको तिमीलाई सानो?
काम छैन। ठिकै लागिरहेको
अनि ह्याप्पी बर्थडे टु you.
अहिले आएन, बर्थडे आउनु बाँकी नै छ। बर्थडे।
यसरी बित्यो कि दिन हाम्रो, यसरी बित्यो कि लाग्छ कि मलाई अब यसको बर्थडे आउन नि 3-4 दिन मात्रै बाँकी छ जस्तो लागिरह है। अनि एकदमै खुसी छौँ हामी। अनि उहाँ चाहिँ को उहाँ चिन्नु हजुरहरूलाई यस्तो के अरे हामीले भेटाएको बाटामा भेटाउँदाखेरि कसैले कसैको छोरा हराउनु भएको छ भने यसो कन्ट्याक्ट गर्नु होला हामीलाई होइन। हामीले चाहिँ नम्बर हाम्रो बायोमा राख्न चाहिँ सम्पर्क गर्नेछौँ। फेरि मान्छे भन्दा नि गैँडा हराए जस्तो भएको छ गाइस।
कस्तो गैँडा हो र जे मलाई त्यो बोल्ने यार।
ल ठिक छ, कस्तो लागिरहेको थियो आज?
राम्रो लागिरह।
गजलको सुट छ है?
आज गजलको सुट छ, चार दाजु इन वान स्क्रिन।
हो हो। अनि एकदमै खुसी लागेको छ। अनि हामी 3 मात्रै भइयो अहिले चाहिँ, दाई आउनु भएको छैन। दाईको अब निन्द हजुरलाई थाहा हल्का भए पनि पुर्याउनु पर्ने हुन्छ, उनलाई चाहिँ एकदमै गाह्रो हुन्छ, खानपिनमा पनि हल्का गाह्रो हुन्छ, निन्दमा पनि गाह्रो हुन्छ नि त। अब झन् उहाँ धेरै भनेको पेलिने हो। अनि हाम्रो अर्को मान्छेहरू उहाँ हुनुहुन्छ, उता हुनुहुन्छ। अनि अब चाहिँ
राति 2 बजे, राति 2 बजेसम्म छ।
आजको चाहिँ रातिको 2 त्यस्तो धेरै छैन लगभग 3।
ओइ भएन है, खै ठोकाम न म्याम के हो?
ए ल, ए होइन ल ल है, हाम्रो चाहिँ यो खतरा हो कि होइन। अनि रातिको 2 बजेसम्म छ सुट भन्नुभएको छ, भनेपछि एकदमै गाह्रो हुने भयो। अनि यस्तो यो ठाउँले चाहिँ मलाई यति भाइब्स दियो कि, यति भाइब्स दियो कि यो म जुन गाउँमा बसेर भ्लग स्टार्ट गर्थेँ नि होइन, त्यो नै मलाई आयो कि माइन्डमा है। एकदमै खुसी छु म, यति खुसी छु, यति खुसी छु। ल अब के गर्नु, हामी सबै भ्लगर भएपछि, हामी सबै भ्लगर भइसकेपछि उहाँको पनि स्टार्ट गर्नुपर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ। अनि के कसो हुन्छ हजुरलाई देखाउँछु यो गाउँको बारेमा, म हजुरहरूलाई भन्दै गर्छु, यस्तो दामी बनाउँछु हजुरहरूको लागि भनेर। ल है त। सो गाइस, ए 25 मिनटको टाइम निदाउन खोजेको रहेछ। ल अझै झर्नुपर्ने हुन्छ हामी चाहिँ। यहाँ सोला सोला यत्रो प्याक हालेर ल्याएर छौँ। ल हाम्रो मोडल यहाँ हुनुहुन्छ है।
Hello guys, hello.
अनि उहाँ उहाँलाई चिनेन, एक्सक्युज मी।
उहाँ म हजुरसँग फ्रेन्ड छु ल।
एस म कोसँग?
हजुर।
मसँग?
अँ।
केमा?
फेसबुकमा।
सत्य?
अँ, देखाइदिउँ भर्खर।
ल ल ल।
ए हो भने।
ए, मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भ्याएछु।
होइन होइन, पहिल्यै थियौँ क्या हामी।
हो र?
अँ, अनि मैले यस्तो भयो कि मैले देखेको थिएँ हिजो एकचोटि अनि अँ मलाई याद आइहाल्यो क्या अनि।
कसरी भयो फ्रेन्ड?
भयौँ कसरी त आइडोन्ट नो।
ए ल ल, हेर्दै गरौँ ल। ल, म पहिला झरौँ कि के गर्नुहुन्छ? झरौँ।
अँ, के अरे मैले नम्बर पठाइदिएछु मामाको वाट्सएपमा, हेर भन त।
ल ओ ल, हाम्रो लोकेसनमा आइयो हामी चाहिँ। मिल्दाई के छ यस्तो? हजुर, यस्तो हिरो देखिने किन हो कि हजुर? हजुर होइन, अर्को मेन मान्छे अन्त अनि यता हिरो भनिदिने। ए अनि यताको चाहिँ एकदमै राम्रो रहेछ भ्यू है। प्लिज है सर, प्लिज है। कस्तो छ सर सबैसँग चाहिँ?
5 बजे भनेको बजे बल्ल 5 बज्दैछ जस्तो लाग्छ, घाम लागिसक्यो। 5 बजे घाम आउँदो रहेछ।
हामी आफ्नो टाइममा आएको नि। अनि हाम्रो यहाँ चाहिँ यो रहेछ घर चाहिँ, यही हो घर हो घर यो
घर यो घर यो।
ल ल ठिक छ, घर चाहिँ यता रहेछ। ए उहाँलाई चिनेर मैले छोडिदिउँ, उहाँलाई चिनिन्न है। ए काम छैन हाम्रो। ए यार, यो स्याड सिन बनाउनु लाग्यो कि यो लभ स्टोरी बनाउनु लाग्यो भन्ने कुरो भयो कि।
तँलाई के लाग्छ?
मलाई यहाँ के के लाग्छ? ए यहाँको भ्यू हेर्न सक्नुहुन्छ यस्तो है। आमामामामामामा, ल एकदमै राम्रो भ्यू छ यहाँको चाहिँ। अनि यहाँ एकदमै गाउँले पाराकै रहेछ, गाउँले भाइब्स रहेछ, एकदम दामी भाइब्स रहेछ यहाँको त यार, दामी रहेछ नि। ल ल गाइस, ल भेटौँ भाइ त।
के बिचमा लाग्यो त्यही भएर तिमीले सुरुमै देखेर मलाई के यार के।
ल अब चाहिँ हाम्रो यहाँ के के भन्छ पर्दा सर्दा लगाइनु छ।
खोज्दै।
नो स्मोक सर, ठिक हान्दै या।
होइन गीत
धेरै कुरो खाँदै नहिँड्ने हजुर है। हजुरको बारेमा मैले सुनिरहेको होइन भाइ, त्यो गाडीमा सुत्ने भयो होइन, हो कि होइन?
के सुन्यो?
उहाँ नै हो।
गाडीमा सुत्दै हिँड्नुहुन्छ, घर छैन भने गाइज गाडीमा सुत्ने भने होइन नि, त्यस्तो हुन्छ होइन?
भनेको कसले?
ऊ उहाँलाई
भिडियो बनाउनु रहेछ।
ठिक छ, एकदमै एकदमै।
गाडीमा सुत्ने उहाँ हो, अनि भिडियो गरेर हाल्ने चाहिँ हामी हो।
अनि के भयो, के बोले हजुर?
जे हो त्यही बोले, कस्तो के
के ए अनि यो चाहिँ हाम्रो प्यारो
यतैतिर।
अब मेरो बर्थडे मनाउने अब उसमा।
यस्तो मलाई कसैले गिफ्ट सुन्न, हजुरले एउटा कुरो भन्नु, मलाई कसैले गिफ्ट दिएको थिएन, तर मिलन दाइले मलाई यो भनेर गिफ्ट दिनुभएको छ।
मेरो बर्थडे चैत गर्नुपर्छ।
Thank you so much हजुरलाई।
पारा पारा कस्तो कस्तो
है।
यो मैले स्क्रिनको लागि मात्रै दिएको फेरि।
अनि हाम्रो यहाँ क्यामेरा यसो अब पुज्ने सुत्ने होला नि है। हो ल, क्यामेरा यहाँ स्टार्ट हुँदैछ। अनि हाम्रो चाहिँ त्यहाँ ड्रोनहरू छ, ड्रोन पनि लिने हो। अनि त्यहाँ अब मेकअपहरू चलिरहेको छ, मेकअप आर्टिस्टको, मतलब मेकअप आर्टिस्टले गर्नुभएको छ। हजुर ए ल,
मैले।
Big fan sir, big fan sir.
डाक्टरको विषयमा केही भन्छु हेर न गेटअप।
हजुर, अनि हजुरले उहाँलाई के भन्न चाहनुहुन्छ आज?
के डाक्टर विषयमा के त?
जिन्दगीमा रिस भएको आज देखाउनु होला उहाँलाई भन्न चाहन्छु।
मैले रिस देखाउने होइन कान्छ, म आफू रिसाएर पड्किन मात्रै बाँकी छ।
उहाँलाई ठोकिदिनु न ढुक्क क्या आज।
गीत खै त नि बजाएको उसको चाहिँ भगवान्।
अँ, त्यो पनि हो फेरि। गुड क्वेसन है, गुड क्वेसन।
बजाउँछ नि त।
ल, मेरो काम सबै सफल होस्, राम्रो होस्।
माया एउटा शङ्का। त्यो गीतमा मुहाएर
सबजनालाई
उकालो आउँछ, उकालोबाट पहिलो देब्रे जाने एउटा
मेकअप अहिले कहाँ गयो? मेकअप अहिले?
प्याराग्लाइडिङतिर होइन है, त्यही माथि पछि।
मिलन दाइ।
हजुर।
हजुर हजुर।
मैले दिएको मङ्गलसूत्र रहेछ यही हुन्छ यो।
ओए दिनेश, पहिला तैँले पूजा गर अनि मैले गर्छु कि त्यो गर्दाखेरि ठिक होला जस्तो लाग्यो।
यो हुन्छ, यो अलिअलि सुन्नुहोस् न, यो हुन्छ क्या थोरै। ल खै मिलो त खै आउन।
म यहीँ छु यार। अर्जुनले गर्यो, लड्कीले।
मैले गरिसकेँ गरिसकेँ।
लड्कीले गर्यो, लड्कीले आइज नि दिपु, बिरु खै विराज आउने पूजा गर।
तिमीले दिएछौ भने मारिदिन्छु तिमीलाई।
यो हो नि तरिका। जे भने हाम्रो हिन्दू धर्म र संस्कार अनुसार,
कुरा बल्ल सफल भयो।
हिन्दू धर्म र संस्कार अनुसार तुलसीको बोट लिएर
है गाइज।
है, लभ you. काम राम्रो होस् सबैको। ल
हजुरको
पूजा गरेर एकदम म जहिले हुन्छ दाइ, हमेसा रहिरहनेछ तपाईँलाई।
साथ सपोर्ट भाइ र टी-सर्ट काम गराउने हो क्या?
भैँसी ल भैँसी मुरुसँग ए मुरु यता
सही गरेछ हेर्नु।
अनि फुटेज पनि यस्तो भयो हाम्रो आज भोलि सुटिङ गर्ने रे, भोलि सुटिङ छ अरे आज भोलि यहाँ आएर यहीँ बसेर फुटेज कपी गर्ने चाहिँ होइन
पैसा राखेन क्या तैँले? ओइ यसले पैसा राखेन है, पाप लाउँछ यसलाई।
ल
यहाँ त दाइ
ल मेरो त ल एकदमै दामी होस् है हाम्रो काम।
होइन, भोलि बाह्र बजी सुटिङ सकिन्छ अरे, बेलुका यहाँ आएर वान नाइट बसेर फुटेज
बबाल हुनु पर्यो।
कपी
ल ल्याउनु
कपी मात्रै गरेर जाने।
कपी
होइन, पर्दैन, काट्नु पर्दैन।
विज्ञानले पनि राखेन होइन, यहाँ सब भिडियोमा देखिएको छ।
तिम्रो अनुहारमा हाल्नेको
ल एकदमै दामी भयो गाइज हाम्रो चाहिँ अब।
बाबु यता रिल्स बनाइदियो।
ए हो र सर, ए यो बाटो हो सर, ए ल अनि एकदमै राम्रो भयो।
हाल थोरै खिच्दैन।
अब हाम्रो यहाँ कस्तो ल ल
आमा ए खिच न कसो यो पुरा जिपिएस फेरि मबाट खिच्न प्लिज। यो चाहिँ हाल्नु
अनि एकदमै दामी भइरहेको छ हाम्रो चाहिँ यहाँ।
विराज हामी
अब एकदमै राम्रो होस् हाम्रो काम होइन, सफल होस् त्यो भन्न चाहन्छु।
हो,
अनि यहाँ सबैजना
सधैँभरि क्यामेरा ढोक्न पाऊँ, सधैँभरि क्यामेरा ढोक्न पाऊँ, सधैँभरि यसरी नै अरू अरू प्रोजेक्ट आउँदै गरोस्।
आउँदै गरोस् है। ल एकछिनमा भेटौँला है त। भए बरु मोडल नखेला, तिमीहरू घाँस काट्ने मान्छे भनेको भए काट्थेँ कि मैले। घाँस काट्न लगायो होइन अहिले। अरे के अनि गाइस यहाँ हामीलाई फटा रहेछ नि यार तिनीहरू है,
त्यही हो यार यो।
होइन त सानो भन्न।
यो खेतको झारे मुनाम नहसेकै यहाँ छ।
हस्या नै छैन कि ए त्यहाँ
ठिक छैन। अनि यता हामी चाहिँ अब त्यो उसको लागि सुटको लागि यहाँ थोरै घाँस काटौँ भनेर चाहिँ, अनि घाँस के होइन अब हालिदिउँला नि, दाईहरू हुनुहुन्छ, दाईहरूले खाइहाल्नुहुन्छ।
मार लाने यो चाहिन्छ भने खुरपिटो।
हामीलाई अहिले आएर घाँस काट्न लगाउनु है, यसो घाँस काटौँ है, अब यताउति गरौँ अनि घाँस सास लौ त। ल भिडियो समात्नु, म पनि काट्छु यार, आफ्नो लागि एउटा राम्रो हुन्छ भने काट्छु। पहिला पनि त दाइ म धेरै दिनपछि काट्दैछु, यसो ट्राई गर्छु म।
ओ हात काट्ला।
हात लत्तै लाने रहेको मान्छे। ए जान्ने मान्छे, गाउँले मान्छे हो दाजु, के बोलिया
चितवनको गाउँले मान्छे,
ए
चितवनको गाउँले मान्छे हो कि दाइ?
चितवनको गाउँले मान्छे।
एकमा ल दाइ, चितवनको होइन यार दाइ यार, घाँस काट्न बिर्सिन्छ।
0.5 गर्ने
तँ जानु त,
म त जाँदैन, मलाई रहर छैन यो घाँस काट्ने। त्यसलाई रहर भएर काटेको।
यसले रेटेको हेर त,
रहर कति हो दाइ हेर्नु, केटाहरूलाई रहर के घाँस काट्ने।
सानो भयो यसले रेटे हो क्या?
केलाई बिहा गर्ने?
के हो त?
बिहा गराउनु पर्दैन यसलाई। घाँस यसले काट्छ, लुगा यसले धुन्छ, खाना यसले पकाउँछ।
एउटा भैँसी
चाहियो केलाई?
एउटा भैँसी किनेर पाल्दा बस्यो त्यति गर्दै अमेरिका मलाई जापान।
बास है। मलाई अमेरिका, मलाई अस्ट्रेलिया।
ल ल काटिरह ल।
काटिरह ल
ए मुठी पनि बाँध्न आउँछ कि आफूलाई?
घाँसको दुबो भरिसक्यो। अब ट्याक्क लाएर चाहिँ
ल ठिक छ।
उता माथिको माथिको
खेतको त्यो झार मोड्दै झन् राम्रो खुसी हुन्थ्यो होला यार।
पुरै
हो कि त मकै दुबा नि त। भाइको कटिङ नि राम्रो रहेछ, बिर्सेर हुन्छ नि।
होइन मैले जाने कि दाइ,
चितवनको बासी हो नि त।
ल
ओए भयो कि घाँस पुरै अमेरिका त भयो
भयो कि उयो कति उयो पुरै पुग्ने हो र।
म त हल्का भर्ने मात्रै हो।
हाल्ने
होइन आज मजा आयो कि पखौँ न त्यो अब
ओए हरियो काट्ला चाहिँ, हरियोको घाँटी च्याप समातेर ल्वात्तै काट्ला यसले।
रहर पुरा गर।
सर्प काट्ला चाहिँ त्यो हरियोवाला हुन्छ कि
हरियो सर्प हुन्छ कि हरियो के?
हरि एकारे हो।
हरियो हो कि के भन्नु,
अहिले हाम्रो आवाजले भागिसक्यो, नडराइ हुन्छ ढुक्क। सो हामी चार दाजुभाइ चाहिँ
सर तपाईँ पनि जानुहोस् न यसो आनन्दले।
म त काट्दिनँ मलाई।
के हो त नि यो
पर्दामा छौँ। हाम्रो नि रोल आउनेवाला छ र भाइले चाहिँ ट्याक्क
मोडल भन्ने मान्छेको हरियो बिजो क्या ठिकै।
ल क्रेजी दिनेशले भइसकेका छन्।
ल यस दाइ, ए दाइ के छ? ल
बिग फ्यान हो क्या?
यस्तो ल दाइले यस्तो सिकाउनु पर्ने भयो मैले, रोक्नु यस्तो गरेर यस्तो हुन्छ होइन क्यामेरा। ल यस्तो समातेर हल्का यता। ल अब उता फर्काउँ त हजुरले फर्काउँ।
ल बोकेर नि हिँड ल।
ओके अब मेरो मोबाइलसँग चाहिँ त म यसो दाइलाई देखाउँछु।
ल बोकेर बोकेर
ल भन्नु हजुरको च्यानलको नाम।
मेरो नाम दिपेन्द्र रसाइली, च्यानलको नाम चाहिँ दिपेन्द्र भ्लग।
यो त ठिक रहेछ, दिपेन्द्र भ्लग।
दिपेन्द्र भ्लग।
ल पाउनै दाइ म बोल्न आउँछु, यो खत्तम रहेछ। ठिक छ ल, हामीलाई मोडलले यस्तो बनाइदियो गाइज मलाई है। ठिक छ, अब एकछिन भेट्छु। ल हाम्रो गाउँले पाराको भाइब्समा चाहिँ एकदमै दामी हुँदैछ। यो हाँडलाई कसले ल्यायो भन्ने कुरो भयो कि, हाम्रो हाँडीलाई चाहिँ कसले ल्यायो भन्ने कुरो भयो। अनि मोडल म्याम कस्तो भइरह, राम्रो भयो हजुरलाई?
मैले
हेलो हेलो, राम्रो।
राम्रो भइरह
यहाँ घुँडामा चोट लाग्यो नि मेरो अघि।
हो र?
त्यो लडी लडी
ल देख्न नि यस्तो हुन्छ कि अब
कस्तो गाह्रो हुन्छ गाइस
सहनु पर्दैन बुढीलाई।
यत्रो।
मैले सघाएको उठाएर ल्याएँ, घाँस काट्न गएँ, दाउरा गर्न गएँ।
घाँस कसले काट्यो? भ्लगै छ ल, भ्लगै छ ल,
अब के गरौँ त नि हो।
भ्लगै छ ल गाइज, यो मोडल बन्दिनँ है म अबबाट।
ए ओके ओके, अलिक घाँस बोकेर
भ्लगै छ। ओइ घाँस बोकेर ल्याउने रे उडे भ्लगै छ ल।
घाँस बोकेर आउनु चाहिँ म हो।
ए भ्लगै छ ल, भ्लगै छ। मैले गाइज है यहाँबाट ल्याएर यहाँ,
होइन, रिल र रियलमा फरक हुन्छ भन्ने कुरा।
अनि रियलमा त मैले बोकेर ल्याएँ नि त, रिलमा अब फरक हुन्छ नि त हजुरको। यस्तो बुढालाई छोडिदिनु कि काम छैन बुढाको।
Thank you मेरो भाइ। छोडिदिन्छु एउटा
भरे त मेरो बुढा अर्को नयाँ बुढा हुनुहुन्छ, छोडिदिन्छु।
अनि छोडिदिए ठिक छ एकदमै। हजुर ए ल
अनि यो हुन्छ क्या, धनी पायो बिर्सियो दुखीलाई।
ल ल मेरो दाइ ल।
त्यही मायाले तिमीलाई फेरि धोका दिन्छ नि पछि।
गाउँले भाइब्स भनेको यही हो कि गाउँमा भएपछि केही न केही खानको लागि केही त्रुटि हुँदैन कि होइन हजुर। अनि यसो क्रेजी दिनेश दाइ, अनि यसो अब आँप चाहिँ नुन खुर्सानी पहिला पाँच लाएर खान। एक्सक्युज उहाँलाई चिने नि, यस्तो यस्तो घटिया काम गर्न नआउनु ल।
कति मातेको हेर्नु नि, दिदीलाई हात उठाउने भाइ भएर।
ल अब चाहिँ नुन खुर्सानी पिसेर खाने है तिमीले र मैले, अरूले नखाने होइन, हो कि होइन हजुर?
ए आमा, मलाई पनि नहान्नु भाइ, यस्तो सानो हातमा।
ए त्यो मेरो ठुलो हो कि नगर्नु न, हेर्नु न दिदी।
अझ एकचोटि एकचोटि।
होइन
ल अब नुन खुर्सानी पिसेर खाऊँ भनेर, नुन खुर्सानी पिसेर खाने,
ए
काँचो खाने नि त है। गाउँको भनेको यही हो कि एक त अब खान पाइन्छ, केही कुरामा पेटको ऊ हुँदैन होइन, आनन्द जे भन्यो त्यसमै मिठो हुन्छ, आनन्द अब खाइन्छ अनि भेटिन्छ है त। फुट रे के चेस गर्नु पर्दैन मसँग। ल दाइ राख्नु त, खानुपर्छ।
ल यहीँ राखिदिएँ।
ल यो कसरी खाने थाहा? यस्तो अनि यहाँ
बल्ल अलिकति निद खुल्ला यत्रगति निद चाहिँ
यस्तो अनि ल चेस पक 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 यस्तो अनि यस्तो। ल यो थोरै लान तैँले नि, ल चेस गर्ने है, यस्तो गर्ने है।
कस्तो लाग्यो? मिठो छ।
मेकअप गर्न पर्दैन।
वाह
मलाई मेकअप गर्दा धोती जस्तो बनाइदिन्छ।
यो हो नि त फिल, गाउँको फिल। यस्तो च्याप्प चोब्यो अनि ए ल चेस ल। ल भेटौँ ल।
कोही एडीले मागेको थियो।
चलिरह
एक्सन है ल है ल है।
ठिक रहेछ नि यार, पछाडि पछाडि जाने रहेछ।
अर्जुन तपाईँ थोरै त त्यहाँ पिन्नु
ए हो हाम्रो जिन्दगी सर मोटर गाडीमा के गरिदियो ए सर?
बुढीलाई हेर्नु त तपाईँकोमा छ फोकस।
भागा भाग भयो जिन्दगी हाम्रो। ल एकदमै इन्जोय भइरहेको छ हाम्रो, एकदमै लाइफ एकदमै चिल आहा।
मोबाइल छैन, मोबाइल छ डाटा
के गरेको र? कसको? मसँग छैन। ल एकदमै इन्जोय भयो। अब सन्तोष भाइको पनि एन्ट्री हुँदैछ अनि हाम्रो पनि एन्ट्री हुँदैछ, एकछिन भेट्नु होला है त। सो गाइज ल ठिक छ। अब हाम्रो यहाँ मेन मान्छेको, ओए तिमी खेल्न पर्ने हो कि दाइ? खेलेनौ कि छोडिदेऊ त्यो भिडियोमा के?
तिमी बालेन हुन सक्दै सक्दैन।
ए एरा ग्यारा मान्छेलाई छोड्ने नि। ल ल कङ्ग्रेचुलेसन एकदम। ऊ उहाँहरू हेर्नु न त्यहाँ कामै छैन उहाँ दुईजनाहरूलाई।
आउँछ आउँछ, तर म बोल्न पाइनँ नि बाबु। म हेर्नु सुटै सुटमा गएँ भए पनि
अनि एकदमै आजको लागि चाहिँ म भ्लग एन्ड गर्न चाहन्छु। अनि दाइसँग एकछिन बोल्छु अनि भेट्नेछु हजुरहरूको माझमा। अनि अब हाल्न पनि पऱ्यो नि त हजुरको लागि है। ल मेरो दाइ,
एकदम मिलाएर गरे।
ए तिमीले अब यो गर्यो भनेपछि भाउ नै दिन छोड्यो होइन? ल कङ्ग्रेच, यस्तो के यस्तो यताबाट दाजु कङ्ग्रेचुलेसन मेरो दाइ, एकदमै कस्तो कस्तो फिल भयो?
किन दिने त नि यत्रो यत्रो ड्रागन मार्टको साउनी पालिदिन्छ यार।
दामी भयो।
भन्दैन कसो
ल एकदमै
रमाइलो भइरहेछ तर घुमायो क्या दाइले।
अनि यस्तो बाबु त मलाई एउटा फिल सुन, मलाई एउटा जिन्दगीबाट फिल सुन्न सुन सन्तोष मेरो प्रश्न, सन्तोषलाई भेटेबाट यसले धेरै काम गरेको हेऱ्यो नि त, मिलियन मिलियन करोडै जाने पनि छ क्या।
बिचरा मेरो दाइलाई सुन न, म एउटा भन्छु कि एउटा ल ल ल ल
यो करोड नजान्ला जे होला आफ्नो ठाउँमा होला, तर मैले तँलाई यो लुक्समा चाहिँ हेर्न चाहेको लुक्स छ क्या मेरो भाइ।
तर मेरो दाइलाई कहिले नखाने, मेरो दाइलाई यो खुवाउ होइन आज। ल।
कहिले नखाने रे, तेरो दाइले धेरै खाएको धेरै यसले अब मैले।
ल ल, बाई बाई एभ्रिवान। आजको लागि चाहिँ भ्लग एन्ड गर्छु म चाहिँ। के कस्तो लाग्यो हजुरहरूलाई भ्लग, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान, जय नेपाल, लभ you all. फेरि नेक्स्ट यसको पार्ट 2 आउँदैछ, हामी खेलेको रोल आउँदैछ, पार्ट 2 आउँदैछ है त।